पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 11.6% बेरोजगार र 30% अर्धबेरोजगार जनशक्ति छ। औसतमा श्रम उत्पादकत्व वार्षिक 1,84,000 रहेको छ। यसमध्ये सीमितले मात्र देशमा रोजगारी पाएको अवस्था छ। देशमा आकर्षक रोजगारीको अवस्था छैन भने वैदेशिक रोजगारी पनि सुरक्षित, मर्यादित र पारदर्शी हुन सकेको छैन। बाध्यकारी बन्दै गएको वैदेशिक रोजगार थप अनिवार्य बाध्यात्मक बन्दै गएको अवस्था छ। देशमा रहेको स्रोत साधन र सम्भावनाको सही पहिचान र पूर्ण अध्ययन नहुँदा रोजगारीको अवस्था दिन प्रतिदिन विकराल बन्दै गएको छ। यही समस्यालाई न्यूनीकरण गर्न एवं सम्भावित रोजगार तथा स्वरोजगारको अवस्था सिर्जना गर्न सरकार, व्यवसायी तथा विज्ञहरूबीच छलफल सुरु भएको छ। श्रम तथा रोजगार मन्त्रालयको आयोजनामा आइतबार राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको आयोजना गरिएको छ। सम्मेलनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देशमै रोजगारीको सिर्जना गर्न उपयुक्त वातावरणमा सम्मानजनक काम र उपयुक्त पारिश्रमिकको व्यवस्था गरिनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले आजको शिक्षा पद्धति जीवन उपयोगी र व्यवहारिक नभएका कारण पनि बेरोजगारको समस्या हल हुन नसकेको बताए। देशमा रोजगारी सिर्जना गर्ने अवस्थामा सबैभन्दा ठूलो समस्या त के छ भने कुन क्षेत्रमा कहाँनिर कति जनशक्ति चाहिने हो, कुन कुन जनशक्तिलाई कस्तो खालको तालिम आवश्यकता हो, यसबारे पर्याप्त सामाजिक अध्ययन हुनुपर्ने प्रधानमन्त्री ओली बताउँछन्।
हामीले शिक्षामा लगानी गर्नलाई यो भन्न सकेका छैनौँ कि हामीलाई यस विषयमा यति दक्ष जनशक्ति, शिक्षित जनशक्ति यस विषयमा चाहिएको छ भन्न सकेका छैनौँ। तालिम दिने संस्थाहरूलाई हामीले यो भन्न सकेका छैनौँ कि यति मान्छे यस कामका लागि यसरी चाहिए, यो तालिम दिनुहोस्। सामाजिक अध्ययन नै हाम्रो पर्याप्त भएन। हामी कुन अवस्थामा छौँ भन्ने अरूले गरिदिएका विश्लेषण, अरूले निकालिदिएका निष्कर्षहरूमा बढी आधारित छौँ। हाम्रो आफै आफ्नै डिटेल नेसनल प्रोफाइल, त्यो हरेक चिजको प्रोफाइल चाहिँ हामीसँग आफ्नै चाहिँ छैन। त्यसो भएको हुनाले त्यो प्रोफाइल तयार गर्ने र त्यसका आधारमा हामीले जानुपर्ने, अगाडि बढ्नुपर्ने र समस्याको समाधानमा पुग्नुपर्ने आवश्यकता छ।
रोजगारको अभाव भइरहेको भनिएको नेपालमा भने 5 लाख विदेशी श्रम शक्तिले काम गरिरहेका छन्। आफ्नो देशमा काम गर्न अनकनाउने अनि विदेशमा न्यून श्रममा पनि परिश्रम गर्न लालायित हुने संस्कारको परिवर्तन हुन नसक्दा देशभित्रको रोजगारीमा विदेशीको वर्चस्व बढ्दै गएको छ। विदेशीन लालायित हुने प्रवृत्तिको अन्त्य हुनुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट बताउँछन्। सन् 2030 सम्ममा देशभित्र थप 5 लाख रोजगारीको सिर्जना गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको मन्त्री विष्टले बताए।
नेपालभित्र काम गर्नको लागि युवाहरूमा अलि श्रम पैदा हुने, अलि लाज पैदा हुने, तर विदेशमा अत्यन्त जोखिमपूर्ण कामको लागि पनि लालायत हुने अवस्थालाई सच्याएर कामप्रति सम्मान जगाउँदै आत्मसम्मानका साथ काम गर्ने वातावरण देशभित्र निर्माण गर्नुपर्ने आवश्यकता छ। यसको लागि सरकारले नयाँ पहलका साथ अगाडि बढिरहेको छ।
हाल नेपाल श्रमिक तथा आपूर्तिकर्ता संघमा लगभग 5 लाख जनशक्ति छन्। आगामी 5 वर्षमा यस संघलाई 15 लाख जनशक्तिको आवश्यकता छ। त्यसैगरी नेपाल निर्माण व्यवसायी महासंघमा हाल 14,60,000 जनशक्तिको आबद्धता छ। यहाँ आगामी 5 वर्षमा लगभग 30,98,000 जनशक्तिको आवश्यकता रहन सक्ने अनुमान छ। यसैगरी देशका रोजगार तथा व्यवसायसँग सम्बन्धित महत्त्वपूर्ण संस्थाहरूसँग सहकार्य गरी आगामी 5 वर्ष कुन क्षेत्रमा कति र कस्तो जनशक्तिको आवश्यकता छ त्यसको अध्ययन गरी आवश्यक वातावरण निर्माण गर्ने सम्मेलनको प्रमुख लक्ष्य देखिन्छ। तर सही स्थानमा सही जनशक्ति नहुँदा यो काम गर्न पनि समस्या भइरहेको विज्ञहरू बताउँछन्। सही जनशक्ति सही स्थानमा सदुपयोग गर्न सरकार तथा सम्बन्धित क्षेत्रले प्रत्यक्ष रूपमा जनशक्ति निर्माण गर्ने शैक्षिक संस्था एवं विश्वविद्यालयहरूसँग समन्वय गर्नुपर्ने विज्ञहरू सुझाव दिन्छन्।
मार्केटमा जब क्रिएसन कसरी गराउने भन्ने नीति लिएर आएको त छ, तर नीति चाहिँ प्रष्ट देखिँदैन कि। तर अब हामीले इन्भेस्टमेन्ट गरेर त्यसको रिटर्न भन्ने कुरा हुन्छ क्या। जस्तो मेरो विचारमा, मेरो आइडिया, मेरो विचारमा चाहिँ जोसँग नयाँ आइडिया छ, जोसँग स्किल छ, त्यस्तो व्यक्तिहरूले नै जब क्रिएसन गर्न सक्छ। त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको चाहिँ विश्वविद्यालय हो। नेपालमा भएका जति पनि बिजनेस स्कुलहरू छ, सरकारले बिजनेस स्कुलहरूसँग कोअर्डिनेसन गरेर त्यहाँबाट उत्पादित भएका जनशक्तिहरू एमबिए गरेका एजुकेटेड पिपुलहरूलाई फोकस गर्यो भने सरकारको यो नीति चाहिँ सफल हुन सक्छ जस्तो लाग्छ।
यो निकै दुरूह काम हो, गाह्रो काम हो, किनभने 5 लाख रोजगारी वर्षको सृजना गर्ने, त्यो पनि नेपाल जस्तो देशमा, त्यो पनि कुन क्षेत्रमा ती रोजगारी सृजना गर्ने भन्ने बारे अहिलेसम्म हामीलाई राम्रो जानकारी छैन। त्यसले गर्दा यो एकदम आवश्यक काम हो, तर एकदम गाह्रो र दुरूह काम हो।
एक अध्ययन अनुसार देशमा अहिले कपाल काट्ने, कफी सप खोल्ने, गडेउला मल बनाउने, किवी खेती गर्ने, पस्मिना बनाउने, अनलाइन मार्केटिङ गर्ने लगायत जडीबुटीजन्य उत्पादनहरूमा समेत व्यवसायको सम्भावना छ। देश अहिले कुखुराको मासु, अन्डा र जुत्ता उत्पादनमा भने आत्मनिर्भर हुँदै गएको छ। रोजगार समस्यालाई समाधान गर्न पछिल्लो समय प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि सञ्चालन गरिएको छ। तर यो कार्यक्रम प्रभावकारी हुन नसकेको र बजेटको अर्थपूर्ण एवं उच्चतम काम सरकारले गर्न नसकेको जनगुनासो छ। तर यो काम पहिलो चरणमा भएकोले यसो देखिएको क्रमिक रूपमा यसको राहत महसुस नागरिकले गर्न सक्नेमा जनप्रतिनिधि विश्वास गर्छन्।
त्यो अहिले तत्कालको रूपमा अहिले अब विभिन्न खालको तत्कालीन जे कामहरू देखिएको छ, देखिएको कामलाई नै मात्रै गरिएको छ र त्यस कारणले गर्दाखेरि मलाई लाग्छ क्रमशः यो व्यवस्थित रूपमा योजनाबद्ध ढङ्गले र जुन एउटा स्थानीय आवश्यकताको आधारमा त्यो हिसाबले यो चाहिँ श्रमिकहरूको तालिम दिने र उहाँहरूलाई व्यवस्थापन गर्ने कुराहरूको क्रमशः यो हुने कुरामा हामी आशावादी छौँ।
आगामी सन् 2030 सम्ममा 5 लाख रोजगारी सिर्जना गर्ने सरकारको लक्ष्य सकारात्मक भए पनि यसको कार्यान्वयनको पक्षमा विभिन्न चुनौती छन्। यी सबै चुनौतीलाई सामना गर्न सबै पक्षले गम्भीर रूपमा सामाजिक अध्ययन गरी योजनाबद्ध रूपमा अघि बढ्न सके मात्र सरकारको यो लक्ष्य पूरा हुन सक्ला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।